आयुष, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। तिम्रो बाबा 6 दिनको बित्नु, 6 दिन, तिमी 6 दिनको हुँदा तिम्रो बाबा बित्नुभयो। त्यो मम्मीलाई कति पीडा पर्यो होला हेर, मलाई थाहा छ। आफ्नो बुढा नभएको पीडा मलाई थाहा छ। तिमीलाई हुर्काउन कति सङ्घर्ष गरेर हुर्काइन्। आज तिमीले त्यस्तो भन्नुहुन्छ मम्मीलाई। ए, तिमी मान्छे राम्रो छौ जस्तो लागेको थियो मम्मीलाई। तिमीले त्यस्तो कहिल्यै नभन्नु। अझ पनि ल्याऊ मम्मीलाई राम्रोसँग सम्झाऊ, मैले बोले गल्ती भयो मम्मी भनेर माफ माग। आफ्नी मम्मी हो। छोराले जे, छोराछोरीले जे जति जे भने पनि, जे गरे पनि आमा मम्मी भन्ने बित्तिकै बिर्सिन्छ। त्यसैले मम्मी मैले गल्ती गरेँ सरी भनेर आफ्नी मम्मीलाई गएर भनेर आफूसँगै राख बाबु। त्यसैले पलाइन्छ हेर, आमाको आँसु कहिल्यै नै नखाऊ। आमा बिचरा त्यो तडपिएर यो किन यसरी तडपिन्, छोराले चित्त दुखाएछ कि जस्तो त लागेको थियो। यिनको भिडियो, यिनको टिकटक देखेर छोरो छ भनेर उनले कति सङ्घर्ष गरिन् तिम्रै लागि, दुःख कष्ट गरेर पढाइन्, पैसा कमाइन्। उनलाई किन कमाउनु पर्थ्यो? उनले जानु तिमीलाई छोडेर आमा गइदिए भए तिम्रो के हाल हुन्थ्यो? आज यो ठाउँमा पुग्थ्यौ? हेर बाबु, जस्तो भए पनि आमा जस्तो संसारमा कोही छैन। आमालाई आमा गल्ती भयो भनेर लिएर आफैसित राख। जन्म दिने आमा, घरमा अभिभावक भएन भने काम छैन। हेर, घरमा अभिभावक चाहिन्छ, देशमा राजा चाहिन्छ। आज राजा नहुनाले के भएछ देश थाहा छ तिमीलाई? घरमा आफ्ना आमा बाउ छैनन् भने त घर काम छैन। के काम तिमीलाई? एउटी श्रीमती ठुलो नभन्तान सब संसारभरिमा आमा खोजेर पाइँदैन, आमा किनेर नि पाइँदैन। त्यसैले आमालाई गल्ती भयो आमा भनेर खुरुक्क आफैसित ल्याएर राख। आमालाई एकदम राम्रो गर बाबु। के भन्नु तिमीलाई, तिमी अल्लारे छौ, तिमीलाई कसले आमालाई यस्तो गर्दैन, यस्तो गर्नु हुँदैन भन्ने को छ तिमीलाई? तिमी अल्लारे छौ। त्यसैले आमा आफ्नी मम्मीलाई मम्मी गल्ती भयो भन, मम्मी भित्र केही पनि लाग्दैन त्यस्तो। आफ्नो छोराछोरी खुसी भएपछि त्यो आमा धेरै खुसी हुन्छ।